आलुदम र पुरी बनाउँछु ल आज।
ल।
पिरो आलुदम बनाउँछु, त्यहाँदेखि पुरी बनाउँछु।
ल, आज भनेपछि हाम्रो घरमा आलुदम र पुरी हुने रहेछ।
हजुर।
मजा आउने भयो। आलुदम चाहिँ पिरो बनाऊ है।
हुन्छ। नुन अलिकति लाउनु पऱ्यो। भित्रभित्र पसेर टेस्ट दामी आउँछ। अब आँटा मुस्छु। मैदा आँटा मिसाएर रोटी बनाउँछु।
आँटा र मैदा मिसाएर?
आँटा र मैदा मिसाएर ल। कि मैदा खालि बनाउनु भने?
होइन, दुइटा मिसाएर राम्रो।
यतिले पुग्छ होइन?
हुन्छ, अब तिमी पकाउने।
आज म अचार बनाउँदिनँ, आलुदममै पिरो बनाउँछु ल।
ल।
आलुदममै खोर्सानी लगाउँछु।
ल।
अब आलु पाक्यो, मरमसला तयारी गरौँ। यो त पिरो हुन्छ नि, कस्तो पिरो छ यो खोर्सानी।
आलुदम त त्यही त मजा छ त, पिरो।
एउटा लाउँदा त अचारमा कस्तो पिरो
पिरो आलुदम र पुरी कस्तो मजा छ खानु।
हजुर, धेरै दिन भयो नखाएको पनि है।
आलु पनि बोइल भयो, अब केलाऊ है ल।
हुन्छ। अब आलुदम बनाउँछु।
चुला खाली भयो त एकपट्टि।
हुँदै गरेछ, अब यो गरेपछि म रोटी पकाइहाल्छु। मजाले पास्सा आएछ, हेर्नु। पाक्न आँटेछ, पाकिगएछ। अब रोटीको मेलो गरौँ।
हुन्छ, हुन्छ।
भटुरे जस्तै भयो।
वाउ।
पस्केको ल।
ल पस्को। पिरो भयो होला है आलु?
पुरा पिरो भयो होला नि, यो त कस्तो पिरो छ यो खोर्सानी त।
त्यस्तै खानुपर्छ जाडोमा क्या। जाडोमा चाहिँ यस्तै मजा आउँछ क्या। नरम भएछ।
नरम भएछ, पुरा नरम।
चिसो भइसक्यो होला है।
हजुर, चिसो भएको छैन, तातै छ।
दामी छ त। भटौरे पो भएछ त है।
भटौरे भएछ।
धन्यवाद प्रभुजी। बहुत दिनमा खाएको है।
हजुर।
आमा, कस्तो सफ्ट भएछ है।
छोला भटौरे बनिएछ।
कस्तो सफ्ट भएछ।
खाएकै ल।
ल खाउँ ल।
हुन्छ।
धन्यवाद प्रभुजी। हुन्छ साथीहरू, लिए है।
आलुदम कस्तो भएछ हौ?
टेस्टी भएछ। दामी।
पिरो भयो।
ठिकै पिरो भएछ है।
हजुर।
चक्क भएछ। झन्डै चिसो भयो अहिले त है।
हजुर। अन्त एकैछिनमा चिसो दिन हो नि।
त्यही त, चिसो भयो।
कस्तो छ जाडो।
पकाउनु बित्तिकै खायो भने त नि। साह्रो मिठो भयो। एकदम मजा आयो। यादगार खाना भयो आज पनि। स्वाद पऱ्यो आज आलुदम र पुरी। बहुत दिनमा खाएको, धेरै मिठो भयो।
धेरै दिनमा खायो भने मिठो हुन्छ।
एकदमै डेलिसियस भयो आजको आलुदम र पुरी। धन्यवाद प्रभु, तपाईँले हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो भिडियोलाई धन्यवाद। मिठो भयो खाना।